नमस्कार अनि हार्दिक स्वागत छ साथीहरू मिसन लोक सेवा युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। आज मिति 2081 साल फागुन 6 गते त्रिभुवन विश्वविद्यालय सेवा आयोगको कार्यालयले विभिन्न पदहरूका लागि कर्मचारीको लागि दरखास्त आह्वान गरेको छ। सो यही विषयमा आधारित रहेर म तपाईहरुलाई विज्ञापनको बारेमा जानकारी गराउँदैछु। कुन पदमा कति विज्ञापन खुलेको छ र त्यसको लागि शैक्षिक योग्यता कति चाहिन्छ, अनलाइनमा एप्लिकेसन कसरी गर्ने लगायतका जानकारीहरू गराउनेछु। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। अब म तपाईहरुलाई विज्ञापनको जानकारीतर्फ नै लान चाहन्छु र सबैभन्दा पहिले यहाँ कार्यक्षमताको आधारमा भनेको छ, यो हामीलाई आवश्यकता भएन, यो स्थायी कर्मचारीको हकमा लागू हुन्छ। त्यस्तै गरी ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा भनेको छ, यो बढुवा हुने, यो पनि हामीलाई परेन। त्यस्तै गरी आन्तरिक प्रतियोगिताको बढुवा भनेको छ, यदि अलरेडी कर्मचारी हुनुहुन्छ र आफ्नो पदोन्नतिको लागि अप्लाई गर्न चाहनुहुन्छ भने त्यो विज्ञापन रह्यो यो। सो यो कुराहरू तपाईहरुले हेर्नुहोला। यो खुल्ला तथा समावेशीको लागि त्यति जानकारीमूलक नभएको भएर मैले तपाईहरुको लागि यो जानकारी गराइनँ, तपाईहरुले हेर्न भने सक्नुहुनेछ। हामी खुल्ला तथा समावेशीतर्फको चाहिँ हेरौँ होइन, जसमा विज्ञापन नम्बरहरू विभिन्न छन्, पदहरू शाखा अधिकृत, मुख्य कार्यालय सहायक, कार्यालय सहायक, यसरी विभिन्न पदहरू छ, समूहहरू विभिन्न छन् होइन। जस्तै तपाईँको शाखा अधिकृत प्रशासन अधिकृत तृतीयमा चाहिँ जम्मा 49 जना मागेको छ, खुल्लामा 27, महिलामा 7, आदिवासी जनजाति 6, मधेसी 5, दलित 2, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 गर्दै। त्यस्तै गरी मुख्य कार्यालय सहायकमा 45 जना, कार्यालय सहायकमा 48 जना, लेखा अधिकृत 13 जना, मुख्य लेखा सहायक 21 जना, लेखा सहायक 25 जना, सहायक कानुनी सल्लाहकार 2 जना, पुस्तकालय अधिकृत 26 जना, पुस्तकालय सहायक 16 जना, नर्सिङ अधिकृत 9 जना, स्टाफ नर्स 125 जना, प्राविधिक अधिकृत सूचना अधिकृत तपाईँको 5 जना, मुख्य प्राविधिक सहायक सूचना प्रविधि 15 जना, प्राविधिक सहायक 25 जना सहायक द्वितीयमा होइन। त्यस्तै गरी प्राविधिक अधिकृत इलेक्ट्रिसिटी, प्राविधिक अधिकृत तृतीय 1 जना, मुख्य प्राविधिक सहायकमा 2 जना, प्राविधिक सहायक इलेक्ट्रिसिटी प्राविधिक सहायक द्वितीयमा 2 जना। यसरी एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ, एकदमै राम्रो अवसर हो यो। सो अवसरलाई खेर नफाल्नु होला। त्यस्तै गरी प्राविधिक अधिकृत इन्जिनियरिङमा 1 जना होइन, त्यस्तै गरी मुख्य प्राविधिक सहायकमा 3 जना, 2 जना खुल्लामा, 1 जना महिलामा 3 जना मागेको छ होइन। त्यस्तै गरी प्राविधिक सहायक इन्जिनियरिङमा 7 जना, त्यस्तै गरी विभिन्न प्याथोलोजी यता स्वास्थ्य सम्बन्धी पनि छ है। तपाईँहरू अब कुन क्षेत्रबाट हुनुहुन्छ, कुन क्षेत्रको तपाईँहरूको पढाइ छ, त्यही अनुसारले आफूलाई केमा फिट हुनुहुन्छ त्यही अनुसार फर्म भरेर आवेदन दिएर तपाईँहरू एक्जाममा सहभागी भई आफ्नो नाम निकालेर सरकारी जागिर खान सक्नुहुनेछ। सो आज एकदमै राम्रो विज्ञापन खोलेको छ साथीहरू, यो एकदमै ठुलो राम्रो अवसर हो, एकदमै भारी सङ्ख्यामा खुलेको छ विभिन्न पदहरूमा। यो अवसरलाई नगुमाउनु होला, एकदमै धेरै छ है। सो यो धेरै कुराहरू मैले धेरै गरिनँ, भिडियो लामो हुने भएकोले तपाईँहरूले विज्ञापनको बारेमा हेरेर आफूलाई कुनमा बेटर हुन्छ होइन, आफ्नो क्वालिफिकेसनले कुनलाई मिट गर्छ त्यो हेरेर त्यही अनुसारले अप्लाई गर्नुहोला। अब यो विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ, सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर यति यति उपर भएको उत्प्रेषण आदेश बमोजिम जारी हुने सङ्घीय निजामती सेवा ऐनमा समावेशी समूहको हकमा समेत पद सङ्ख्या निर्धारण भए बमोजिम हुने गरी हाललाई त्रिभुवन विश्वविद्यालय शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050 बमोजिम विज्ञापनको सूचना प्रकाशन गरिएको छ भनेको छ। यो जुन समावेशीको क्याटेगोराइज महिला, आदिवासी, जनजाति यसरी छुट्याएको छ, त्यो चाहिँ सङ्घीय निजामती सेवा ऐन अनुसार भनेको छ होइन। त्यस्तै गरी यहाँ आवेदन दस्तुर हेर्नुहोस्, अधिकृत तृतीयको लागि तपाईँहरूले 2800 रुपियाँ तिर्नुपर्ने हुन्छ, मुख्य सहायक प्रथमको लागि 2000, सहायक द्वितीयको लागि 1500, प्रत्येक थप समावेशी समूहको लागि 20% थप दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन भनेको छ। अब परीक्षा दस्तुर चाहिँ एकदमै महँगो छ साथीहरू है। अब अधिकृत तहमा तपाईँहरूले 2800 भन्नुपर्छ, मुख्य सहायक प्रथममा 2000, सहायक द्वितीयमा 1500, this is too much, एकदमै धेरै हो यो आवेदन दस्तुर चाहिँ। सङ्घीय लोक सेवा आयोगको अधिकृतकै जम्मा 1200 हुन्छ एउटाको होइन। सो यो अब धेरै छ, छन चाहिँ अब राम्रै सङ्ख्यामा खुलेको छ, आफूलाई त्यही अनुसारले तयारी गरेर तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सक्नुहुन्छ भनेको छ है। अब यो तपाईँहरूलाई आवश्यक न्यूनतम योग्यताको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँदैछु। सो अब आवश्यक न्यूनतम योग्यता हेरौँ। सो यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ अनुसूची 4 मा है, जस्तै पद सङ्ख्या उपप्रशासक को लागि कुनै विषयमा स्नातकोत्तर भनेको छ। अब शाखा अधिकृत तहको लागि कुनै विषयमा स्नातक तह हुनु पर्यो। मुख्य कार्यालय सहायकमा कुनै पनि विषयमा प्रवीणता प्रमाणपत्र +2 पास, कार्यालय सहायकमा कुनै विषयमा प्रवेशिका उत्तीर्ण एसएलसी पास होइन। अब त्यही छ। अब अधिकृत तृतीयको अधिकृत पदको लागि तपाईँहरूले स्नातक तह गरेको भए पनि हुने भयो। सहायक द्वितीय पदको लागि +2 है। अब मुख्य कानुनी सहायकमा कानुन विषयले प्रवीणता प्रमाणपत्र +2 उत्तीर्ण भनेको छ।
आर्थिक उपनियन्त्रक अब लेखा तथा वाणिज्य शास्त्रमा स्नातकोत्तर भनेको छ हैन। लेखा अधिकृतमा भिन्नको लागि व्यवस्थापन विषयमा स्नातक हुनु पर्यो, ब्याचलर त गरेको तै पनि व्यवस्थापनमै गरेको हुनु पर्यो, म्यानेजमेन्ट लिएरै पढेको हुनु पर्यो, त्यो याद गर्नु होला है। मुख्य लेखा सहायकको लागि लेखा तथा वाणिज्य शास्त्र विषयले प्रवीणता प्रमाणपत्र भनेको छ, 12 पास भए भयो सहायक पदको लागि चाहिँ हैन। सहायक प्रथम र सहायक द्वितीयको लागि सहायक प्रथमको लागि तपाईहरुले +2 पास हुनुपर्छ, सहायक द्वितीय पदको लागि चाहिँ तपाईहरुले एसएलसी पास गरे नै भयो र अधिकृत पदको लागि चाहिँ स्नातक तह उत्तीर्ण हुनुपर्छ भनेको छ। तपाईहरुले कुन पदको लागि कुन समूहको लागि चाहिँ कुन तह पास हुनुपर्छ भन्ने कुराहरू मैले समग्रमा जानकारी गराएँ। यदि कुनै कन्फ्युजन छ भने तपाईहरुले भिडियोलाई पज गरेर पनि राम्रोसँग हेर्न सक्नुहुन्छ। आफ्नो योग्यताले कुन पदको लागि हुन्छ र अनि आफ्नो योग्यता कति छ त्यसलाई आधार बनाएर तपाईहरुले फर्म अप्लाई गर्नुहोला, किनभने एकचोटि पैसा तिरिसकेपछि फिर्ता हुँदैन भनेर नियममै लेखेको छ है। सो सबै कुरा क्लियर गरेर तपाईहरुले फर्म भर्नुहोला र यहाँनिर तपाईहरुलाई मैले योग्यताको बारेमा जानकारी गराएँ, राम्रोसँग हेर्नुहोला। तपाईहरुलाई यदि भएपछि आशा छ जानकारी भयो पनि होला हैन। तपाईहरुले यो अनलाइन फर्म भर्नको लागि चाहिँ www.tusc form भर्न सक्नुहुन्छ। फर्म भर्नको लागि यो वेबसाइट दिएको छ, हेर्नुहोस् यहाँ है। अनि त्यसको अनलाइन एप्लिकेसन मार्फत भनेको छ, अनलाइन एप्लिकेसनमा फर्म भर्ने हो। तपाईहरुले चाहिँ अब फर्म भर्ने मिति चाहिँ 2081 साल फागुन 6 गतेदेखि चैत 11 गतेसम्म भनेको छ यहाँ, चैत 11 गतेसम्म र डबल दस्तुरतिर चाहिँ चैत 18 गतेसम्म भर्न सक्नुहुन्छ। त्यो कुराहरू छ। समयमै फर्म अप्लाई गर्नुहोला। अनलाइन फर्म कसरी भर्ने भन्ने कन्फ्युजन हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, त्यो पनि म तपाईँहरूलाई सजिलैसँग सिकाएर भिडियो बनाएर राख्नेछु। सो यही कुरा रहेको थियो साथीहरू, आशा छ बुझ्नुभयो होला। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ, यो अवसरलाई नगुमाउनु होला हैन। सबैजनालाई सफलताको शुभकामना। आगामी दिनमा यी र यस्तै महत्त्वपूर्ण विषयहरू सहितका भिडियोहरू ल्याउँदै जानेछु। आजको लागि भिडियोले साथ दिनुभयो। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब भने गरिदिनु होला। धन्यवाद, नमस्कार।